नमस्कार, हजुरहरूलाई भदौ ३१ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। 132 उपसचिव भर्ना गर्दै लुम्बिनी सरकार। लुम्बिनी प्रदेश सरकारले उपसचिव स्तरका 132 कर्मचारी भर्नाका लागि प्रक्रिया सुरु गरेको छ। प्रदेश सरकारले यसअघि पाँचौं र छैटौं तहका प्राविधिक तर्फका मात्र कर्मचारी पदपूर्ति गर्दै आएकामा आन्तरिक बढुवा र खुला प्रतिस्पर्धाबाट नवौं तहका कर्मचारी भर्ना गर्न लागेको हो। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16मा गर्ने सरकारको निर्णय। सरकारले आगामी मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको सिफारिस मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आइतबार आयोगका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मङ्सिर 16 गते उपनिर्वाचन गर्ने प्रस्ताव गरेका थिए। नेपाल चीन मामिला, पत्रकार शर्माको दुई पुस्तक एकसाथ सार्वजनिक। लेखक तथा पत्रकार सुधीर शर्माद्वारा लिखित नेपाल चीनबारे इतिहासदेखि वर्तमानसम्मका राजनीतिक र सांस्कृतिक सम्बन्धका आयाम समेटिएका दुई पुस्तक सार्वजनिक भएका छन्। इतिहासदेखि सन् 2008 सम्मको नेपाल र चीनबीचको सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्धमा आधारमा भिक्षु व्यापार र विद्रोह र नेपालमा गणतन्त्र स्थापना पछिको सम्बन्धका आयाममा हिमाल पारीको हुरी पुस्तक लेखेका हुन्। नेपाली राजनैतिक दलप्रति चीनको नीति स्पष्ट छैन, महामन्त्री थापा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चीन सरकारले नेपाली राजनैतिक दलप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा सुधीर शर्माका दुई पुस्तक हिमाल पारीका हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रममा सम्बोधन गर्दै मन्त्री थापाले यस्तो बताएका हुन्। खोटाङ कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी। जिल्ला कारागार खोटाङमा क्षमताभन्दा बढी कैदी बन्दी छन्। महिला 33 र पुरुष 66 जना गरी 99 कैदी बन्दीको क्षमता भए पनि झण्डै दोबार कैदी बन्दी छन्। कारागारका जेलर सोमप्रसाद आचार्यका अनुसार 159 पुरुष र 3 महिला गरी 162 कैदी बन्दी छन्। यीमध्ये सबैभन्दा बढी जबरजस्ती करणी मुद्दाका कैदी बन्दी छन्। जबरजस्ती करणी मुद्दाका 53 पुरुषले कैद भुक्तान गरिरहेका आचार्यले बताए। खाता रोक्का र फुकुवा बारे राष्ट्र बैंकले ल्यायो विनियमावली। नेपाल राष्ट्र बैंकले बैंक खाता रोक्का र फुकुवा गर्ने प्रक्रिया स्पष्ट, पारदर्शी र व्यवस्थित बनाउने भन्दै बैंक खाता रोक्का तथा फुकुवा सम्बन्धी विनियमावली 2081 कार्यान्वयनमा ल्याएको छ। गत जेठमा मस्यौदा सार्वजनिक गर्दै राय सुझाव पेश गर्न आह्वान गरेको केन्द्रीय बैंकले 13 भदौको सञ्चालक समिति निर्णयबाट विनियमावली स्वीकृत गरेको हो। सुदूरपश्चिमले ल्याउने भयो एकै वर्ष दुई बजेट। एकै वर्षको बजेट वक्तव्य दुई पटक प्रस्तुत गरेर नौलो अभ्यास गर्दै सुदूरपश्चिम प्रदेश सरकारले सोमबार चालु आर्थिक वर्षको बजेट ल्याउने भएको छ। बजेटको तयारी पूरा भएको मुख्यमन्त्री कमल बहादुर शाहले बताएका छन्। 2 महिनादेखि सुदूरपश्चिम प्रदेश सरकार बजेट शून्यतामा छ। मितेरी सहकारी प्रकरण, धनराजले तिरेको रकम नै शंकास्पद। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान अघि बढाएको छ। सहकारी रजिस्टरको कार्यालय हेटौँडाबाट आएको पत्रका आधारमा जाहेरी दर्ता गरेर अनुसन्धानलाई अघि बढाएको सीआईबीका प्रवक्ता तथा एसपी होबिन्द्र बोगटीले जानकारी दिए। समायोजनबाट समस्यामा परेका स्वास्थ्यकर्मीको व्यवस्थापन यस्तो छ मन्त्री परिषदको निर्णय। कर्मचारी समायोजनको क्रममा स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको व्यवस्थापनमा देखिएको समस्या समाधान हुने भएको छ। मन्त्री परिषदले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आएको प्रस्ताव स्वीकृत गरेसँगै स्वास्थ्य क्षेत्रमा सयौंको संख्यामा समस्या परेको स्वास्थ्यकर्मीको व्यवस्थापन हुने भएको हो। खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न मन्त्रीले बनाए समिति। पुल्चोकमा खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न खानेपानी मन्त्रालयले समिति बनाएको छ। मन्त्री प्रदीप यादवले आइतबार सहसचिव रमाकान्त डुवाडीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। संसद बैठक चल्न दिन माओवादी सकारात्मक, प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने तयारी।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने तयारी गरेका छन्। आज दिउँसो 1 बजेका लागि बोलाएको प्रतिनिधि सभा बैठक चल्न दिन माओवादी केन्द्र सकारात्मक भएपछि प्रधानमन्त्री ओलीले सम्बोधनको तयारी गरेका हुन्। आइतबारको बैठक माओवादी केन्द्रका सांसदहरूको विरोध कारण बस्दै नबसी सूचना टाँसेर स्थगित गरिएका थिए। अकुराबमा अर्जुन गिरीको अध्यक्षतामा नयाँ कार्य समिति। सामुदायिक रेडियो प्रसारक संघको 18औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशनले अर्जुन गिरीको नेतृत्वमा नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ। निर्वाचन समितिको संयोजक सुबोध बाबु चिलवाका अनुसार वरिष्ठ उपाध्यक्षमा गविन्द्र देवकोटा, उपाध्यक्षहरूमा खेम कुमारी पोखरेल, मिलन गाहा, नवीन नरसिंह नेपाली र गोपाल बराइली, महासचिवमा वन्दना दनुवार, सचिवमा भक्त संज्ञातान र कोषाध्यक्षमा तुला अधिकारी निर्वाचित भएका छन्। बहुमतले सोनाललाई दल नेता छाने, अध्यक्षले स्पष्टीकरण सोधे। मध्य प्रदेशमा बहुमत सांसदले जितेन्द्र सोनाललाई संसदीय दलको नेता छानेपछि लोकतान्त्रिक समाजवादी पार्टीमा विवाद चर्किएको छ। पार्टी विधान विपरीत दल नेता बनेको भन्दै अध्यक्ष महन्त ठाकुरले सोनाललाई किन कारबाही नगर्ने भनेर स्पष्टीकरण पनि सोधेका हुन्। काठमाडौँ उपत्यकामा असोज 10 देखि मेलम्चीको पानी। काठमाडौँ उपत्यकामा असोज 10 देखि मेलम्चीको पानी वितरण गरिने भएको छ। बर्खा सुरु भएसँगै धमिलो आउन थालेपछि गत असार 10 देखि पानी लाउन बन्द गरिएको थियो। उपत्यकामा पानीको माग दैनिक 47 करोड लिटर छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट दैनिक करिब 20 करोड लिटर पानी ल्याउन लागि छ। असार 10 अघिसम्म मेलम्चीबाट 17 करोड ल्याइएको थियो र अन्य स्रोतबाट समेत गरी करिब 23 करोड लिटर पानी वितरण हुँदै आएको थियो।